हेरिराख्नु भएको छ।
दुनियाँ एकदम चुल्दैछ। संसार जीवन यो हमार देश ना आसुक संसार लागि चुलियाइस।
दर्शकबिन हेरिराख्नु भएको छ, अहिले हामी झापाको बारदशी 5 बिरिङ खोलामा छौँ। यहाँ चाहिँ धेरैजना यसरी आमा दिदीबहिनी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, धेरैजना यसरी पूजा गरिराख्नु भएको छ। किन पूजा गर्नुभयो, के को लागि गर्नुभयो भनेर हामी थोरै कुराकानी गर्नेछौँ। सर्वप्रथम पूजा गरिराख्नु भएको अवस्था छ अहिले।
दुनियाँ
अनि पूजा गरिसकेपछि चाहिँ हामी थोरै कुराकानी गर्नेछौँ। के छ? ल नमस्कार है सबैजनालाई। मैले डिस्टर्ब गरेँ कि पूजा गर्दै गर्दा कि सक्यो, ठिकै छ होला? यो खास के को लागि पूजा गर्दै हुनुहुन्छ?
हामीले के को लागि भन्दा यो कोरोना भाइरसको लागि गरेको।
यो कोरोना भाइरसको लागि गरेको, यो हाम्रो देशमा नफैलोस् भनेर, हाम्रो देशमा नआओस् भनेर हामी सबै यो गरेको, सबैको लागि, तर सबैको
हजुर हजुर
हाम्रो देशमा मात्रै होइन,
लागि एकदम गरेको,
दुनियाँको लागि सबैको
कुनै देशमा पनि नआओस्,
कुनै देशमा पनि यस्तो नहोस्
लागि शान्ति
कुनै
भनेर हामी सबै
सुरक्षा
देशमा नआओस्।
गर्नु गरेको।
होस् भनेर
बिहानदेखि हामीले
हजुर।
आज हामी भोकै
खोलामा बसेका छौँ,
बिहानदेखि भोकै प्यासै बसेर हामी यो देशमा नफैलोस् भनेर हामीहरू
बसेर आज हामी व्रत गर्दैछौँ।
नफैलोस् भनेर
भनेपछि अहिले निराहार व्रत छ तपाईँहरूको, केही नखाइकन।
यो गरेको। निराहार केही नखाइकन व्रत छ आज हाम्रो, एउटा अन्न
केही नखाने, एउटा अन्न नखाइकन हामीले बसेको
त्यसैको
नखाएर हामी व्रत
व्रत।
लागि
गरेको छौँ। यो हाम्रो देशमा नआओस् भनेर यो हामी गरेको।
भनेपछि जे होस् संसारमा मानव जातिलाई अहिले पिरोलिराखेको अवस्थामा।
सबै जात जातिको एकदम भला होस्, राम्रो होस्,
शान्ति सुरक्षा होस् सबै दुनियाँमा,
हजुर
आफूलाई पनि नलागोस्, अरूलाई पनि नलागोस् होला।
हामी केही नखाएर भोकै बसेको
सबै जाति भाइलाई हामीलाई एकदम राम्रो होस्, आनन्द सुविधा होस्
हजुर
आनन्द होस् भनेर।
सबैलाई।
सबै गाउँतिर यस्तै गरिदिनु होला भनेर बिन्ती छ।
सबै पनि यस्तै पूजासुजा लाउनु कि यस्तो नहोस्, हामीलाई पनि सबैलाई
हजुर। एउटा भगवान्प्रतिको आस्था पनि हो होइन यो?
आस्थामा हामी गरेको।
जस्तो अब कसले सुरुमा तपाईँहरूलाई यो गर्नुपर्छ भनेर भन्यो?
यो खोइ अब उता आएको
राजगढबाट हामीले सुनेको कि अनि व्रत गर्नुपर्छ अरे, उताको मान्छेले व्रत गरिरहेको छ, हामी पनि गरौँ न त, एकै
हजुर
गरौँ न त भनेर, त्यही भएर हामी पनि त्यो हामी गर्नु
दिनमा त भोकै बस्न त मर्दिन त,
हजुर
खोजेको।
एक दिन भोकै बस्दा हाम्रो के हुन्छ,
के हुन्छ
हजुर
दुनियाँमा शान्ति सुरक्षा हुन्छ, हाम्रो पनि आनन्द हुन्छ। त्यही भएर हामी आज व्रत बसेर आज हामी भोकै बसेर
हजुर
निराधार पानी नखाइकन पनि हामी आज यो व्रत गरिरहेको छौँ।
हामी निराधार सबै व्रत गर्दैछौँ।
सबै दुनियाँ मान्छेले गरिरहेको छ र पनि गर्नु खोज्छ।
ले संसारी माता हामीलाई आनन्द राखोस्, शान्ति सुरक्षा राखोस्,
हामीलाई आनन्द, सबै जाति जात भाइलाई आनन्द सुविधा राखोस् भनेर हामी यो
सबै
हजुर हजुर।
गर्नु खोजेको।
जस्तो अब तपाईँहरूले यसरी चाहिँ दिन यस्तो घाम नभनिकन यसरी खोलामा आएर होइन पूजा गरि नै राख्नु भएको छ।
हामी त यतै अब यस्तो गर्नुपर्छ भनेर खोला पानी होस् वा नहोस्, घाम लागोस् के लागोस्, आनन्द त होइहोस् भन्नु खोजेको हामीले चाहिँ।
हजुर, यो भाइरस चाहिँ सबै हटेर जाओस् भनेर
हटोस् भनेर,
हटोस्
हटेर
पर पर
भनेर,
जाओस् सबैलाई
जाओस्, हटोस् भनेर, हाम्रो यस्तो
हटोस्, राम्रो
भनेर
राम्रो होस्,
होस्, हामीलाई मात्र राम्रो होइन,
हामीलाई विश्वास छ
सबै जात भाइलाई
यो संसारलाई
भनेर हामी
राम्रो होस्, यो संसारै राम्रो होस् भनेर हामी पूजा
राम्रो होस् भनेर हामीले यो पूजा गर्न खोजेको हो। हाम्रो लागि मात्र होइन, यो
पूजा गरिराख्नु भएको छ।
सबैको लागि यो हाम्रो देशैमा नआओस् भन्नु खोजेको।
संसारको लागि हो।
यो
ए भनेपछि कसलाई सुरुमा चाहिँ कसले यो गर्नुपर्छ भन्ने कस्तो के भन्दै हुनुहुन्थ्यो अघि?
सुरुमा त यो अब कसलाई होस् भने कसैलाई नहोस्, अब
होइन, जस्तो यो यसरी पूजा गर्दा चाहिँ कोरोना भाइरस भएको छ भनेर कसलाई सपनामा भनेको अथवा
ए सपनामा एकजनालाई देउता लाग्दाखेरि उसले के भन्यो,
ए सब
हजुर
यस्तो यस्तो पूजा गर्नुपर्छ अरे, माताको पूजा गर्नु अरे भनेर।
यो यसो यसो पूजा गर्नु, माताको पूजा गर्नु, सबैले अब कति गर्दा पनि हामीले केही गर्न सकेनौँ, तपाईँले यो व्रत गरिदिनु हो भनेर भन्नुभयो।
अनि कति यो हाम्रो माता हो कि यो माताले चाहिँ सात बहिनी अरे, सात बहिनीमा पाँच बहिनीले पूजा पाइरहेको छ,
अनि त्यही भएर हामीले यो व्रत
हजुर।
अनि दुई बहिनीले पूजा नपाएर यो चाहिँ यस्तो अवतार गरेको छ अरे।
ए सात बहिनीको नाम कसैलाई थाहा छ?
सात बहिनीको अब आज सात बहिनीको नाम को त बाई के
नाम त हुँदैन, के
सात बहिनीको त्यो
हजुर, जे सात बहिनी। हजुर
सात बहिनी
सात बहिनीको भनेको यो यिनीहरू त्यही माता हो नि त,
हजुर, भगवती।
भगवती माता।
भगवती माता हो, भगवती माता।
भगवती माता सात बहिनी,
सात बहिनी यिनीहरू भगवती माता हो।
हजुर
पाँच बहिनीले चाहिँ भोग पाइरहेको छ, दुई बहिनीले चाहिँ भोग पाएको छैन, उनीहरूले चाहिँ यो अवतार लिएको छ अरे भन्नुभयो, यो पूजा गरेको।
त्यही भएर हामीले यो पूजा गर्न बसेको हो। चारैतिर यस्तै पूजा गरिदिनु होला हामी जस्तै बिन्ती छ।
हजुर।
सबैलाई यो राम्रो होस् भन्नु खोजेको भनेको हामीले चाहिँ यो सबैलाई एकदम आनन्द सुविधा बसोस्, हाम्रो देशमा यो नफैलोस् भन्नु खोजेको।
हजुर हजुर। जस्तो हामी थोरै यतापट्टि कुराकानी गर्छौँ होइन, पूजा गरिराख्नु भएको छ उहाँहरू, थोरै कुराकानी गर्नेछौँ।
सुतो तपाईँ
यसरी पूजा गरिराख्नु भएको अवस्था छ एकदम। कतिजनाले यसरी व्रत लिनुभएको छ, यसरी पूजा गरिराख्नु भएको छ?
यहाँ हामी 14जना 14जना गरेर 7-7 जना गरेर 14जना छौँ।
ए,
गोटेला
भक्ति दिनु का गोठ लाग्यो
7-7जना 7-7जना गरेर
धेरैजना दर्शकले देश तथा विदेशदेखि हेरिराख्नु भएको छ यो भिडियोलाई होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
उहाँहरूले हामी सबै राम्रो होस् भनेर।
सबैलाई राम्रो होस् भनेर।
भनेपछि सरकारले तोकेको एउटा नियम छ, लकडाउनको अवस्था छ, सबैजना आफ्नो ख्याल राख्नुहोला, घरबाट कोही पनि बाहिर ननिस्किनु होला, सबैजनाले चाहिँ एकदम
त्यो त सुनिराखेको हो, भनिराखेको पनि हो।
सजग रहनुहोला। हजुर हजुर,
त्यो आज हाम्रो यो व्रत छ भनेर मात्रै हामीले निक्लेको, यो व्रत छ भनेर मात्रै निक्लेको, नभए हामी पनि त घरबाट निक्लिने मान्छे होइनौँ।
होइन हजुर हजुर, ठिक छ।
निक्लिने हामी पनि सबैको लागि चाहिँ यो हामी आज घरदेखि बाहिर निस्केको
हजुर, यो जे होस् सबैको लागि चाहिँ यो हटेर जाओस्, कसैलाई यो नलागोस् भनेर तपाईँहरूले यसरी निराहार व्रत बसिराख्नु भएको छ होइन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो, प्रतिक्रिया दिनुहोला। उहाँहरूले यसरी निराहार व्रत चाहिँ यसरी केही नखाइकन यसरी खोलामा तातो घाममा यस्तो बालुवामा चाहिँ यसरी व्रत बसेर पूजा गरिराख्नु भएको अवस्था छ। उहाँहरूले हामी सबैजनाको लागि देश तथा विदेश सम्पूर्ण विश्वकै लागि विश्वमै कोरोना भाइरस नफैलियोस्, राम्रो होस्, सबैजनालाई चाहिँ राम्रो होस्, स्वस्थ रहनुहोस् भनेर यसरी गरिराख्नु भएको छ। उहाँहरूको हाम्रो दिदीबहिनी आमाहरूको सम्मानको लागि तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला जति सक्दो।
सबैलाई हामी जात भावी कोही छुटाएको छैन, सबैलाई एकदम राम्रो होस् भनेर, हाम्रो देशैमा नआओस् यताउता
हजुर
हाम्रो देशमा नआओस् भनेर त हामी भोकै
सबैलाई राम्रो होस्, सबै जात जातिलाई
हजुर
बसेर निराहार बसेर हामी
एकदम भोकै बसेर हामी निराधारा पानी
शान्ति
व्रत
नखाइकन गरेको यो
सबैले सबैको
गर्दैछौँ। हाम्रो
हजुर,
राम्रो होस्,
नेपालमा राम्रो होस् भनेर
तपाईँहरूले हजुर
जुवाई त्यो श्रीमान
सबैलाई एकदम राम्रो होस्।
छोरी ज्वाइँ नाति नातिनी सबैले राम्रो होस् भनेर हाम्रोतिर नफैलोस् भनेर आशा छ।
सबै आनन्द कुशल रहोस्, सबैले खुसी रहोस्, सबैले देश विदेश सबै
यति बुढी हुनुहुन्छ तपाईँ होइन, केही नखाइकन भोकै बसिराख्नु भएको छ है तपाईँहरू।
भोकै त बस्नु पर्यो नि त, खाए त खाए त हुँदैन।
सबैको लागि बस्नु।
अब जस्तो यसरी निराहार व्रत बसेर पूजा गरेपछि यसरी भगवती रिसाउनु भएको छ अनि भगवतीलाई खुसी पारेपछि चाहिँ अब यो कोरोना भाइरस भाग्छ भन्ने एउटा विश्वासले
भाग्छ भने हामीलाई मनमा धारणा छ,
एउटा विश्वास छ।
विश्वास छ।
मनमा धारणा छ, मनमा त्यो विश्वास छ, नआओस्, सुख शान्ति होस्, त्यही भोग भाग खाएर शान्ति होस्,
विश्वास छ, विश्वास छ, हामी नआओस् पनि होला, हामीलाई त्यो शङ्का छ मनमा होस् भनेर
हजुर
देश विदेश सबै
हजुर, जसलाई कोरोना भाइरस लागेको छ उहाँहरू पनि निको हुनु होला।
राम्रो होस्, राम्रो होस्, निको
हजुर
निको होस्, निको होस्,
होस्, हाम्रो लागि एकदम निको होस्, राम्रो
हजुर
राम्रो होस्, बाँचोस्, हाम्रो
होस्, जसलाई लागिसकेको छ
राम्रो होस्,
चाहना छ।
निको होस्, राम्रोसँग एकदम
भला होस्, सबैले
हजुर
शरीर राम्रो होस्, सबै सुखी होस्,
सुखी रहोस्, सबैले खुसी रहोस्।
हजुर।
सबै अहिले हामीले त्यही मनमा छौँ।
भनेपछि एक किसिमको अब डर, विश्वमै एउटा डर छ अहिले होइन, कोरोना भाइरसले यति आतङ्क फैलाइराखेको अवस्थामा जस्तो अब सबै शान्ति होस् भनेर यसरी कामना गरिराख्नु भएको छ होइन। जस्तो त्यो धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब नाम सोध्छु म त, हजुरको नाम?
मेरो नाम फुलवती।
हजुर, फुलवती राजवंशी। तपाईँको?
मेरो अनिता राजवंशी, सुनिता राजवंशी,
हजुर,
मेरो नाम दुलाई राजवंशी।
दुलही राजवंशी। यता हजुरआमाको नाम?
हजुर, मेरो नाम चराकी राजवंशी।
तपाईँको?
जलसरी,
जलसरी राजवंशी हुनुहुन्छ। तपाईँ?
सङ्गीता राजवंशी,
सङ्गीता राजवंशी हुनुहुन्छ। चन्द्र राजवंशी दिदी हुनुहुन्छ।
भद्रा राजवंशी,
भद्रा राजवंशी हुनुहुन्छ। तपाईँ?
यहाँ लिनु त मेरो डाली छ कि यहाँ लिनु?
भोलावती राजवंशी।
ल ल।
ए हुन्छ हुन्छ। भनेपछि अब अन्तिममा छौँ हामी। अन्तिममा सबैजनाले कोरोना भाइरस जानु पर्यो भनेर भन्नु पर्यो। ल भन्नुहोस् त।
कसैलाई नलागोस् होइन त?
नलागोस्, यो हामीलाई सबैलाई बिन्ती छ, सबैलाई एकदम चाहिँ नलागोस्, हुनेलाई पनि एकदम चाहिँ चट्टै निको होइदोस्, हामीलाई यो एकदम धारणा छ मनमा।
बिन्ती छ, उपचार गरेर जसलाई लागेको छ त्यहाँ पनि निको
अब नयाँ वर्ष
पनि निको
होस्।
आउँदैछ, भाग्छ कि पनि हामीलाई शङ्का छ
होस्, राम्रो होस्।
हजुर, भनेपछि एउटा विश्वास छ, भगवान्प्रतिको आस्था छ होइन?
मनमा। भगवान्लाई धारणा गरेर हामी बसेको छौँ आज केही नखाएर, राम्रो होस् सबैलाई।
विश्वास छ भनेर हामी निराहार बसेर उसलाई हामी दिँदैछौँ, आशीर्वाद दिँदैछौँ हामी।
तर नयाँ वर्ष पनि लागिसकेको छ, यो राम्रो होस् भनेर हामीलाई
हजुर, नयाँ वर्षको पनि शुभकामना दिन्छौँ हामी सबै अहिले हेरेर बस्नुहुने दर्शकलाई, साथै तपाईँहरूलाई पनि होइन। लगभग हामी अन्त्यमा छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूले यसरी भोकै एकदम निराहार व्रत बसेर यस्तो घाममा यसरी पूजा गरिराख्नु भएको छ। एउटा विश्वास हो भगवान्प्रतिको। यो विश्वास चाहिँ एकदम साँच्चै नै होस्, एकदम कसैलाई पनि
होस्, लागु होस्, लागु होस्।
विश्वास लागेर हामीले व्रत
नलागोस्।
यो विश्वास चाहिँ हामीलाई लागु होस् कि
गर्छौँ नि, विश्वास नलाग्यो भने त कहाँ गर्नु?
हजुर,
नफैलोस् भनेर,
विश्वास लागेर मनमा हामीले व्रत गरेको।
नयाँ वर्ष लागिसकेपछि सबै हटोस्,
यो हट्छ होला भनेर मनमा छ।
हटोस् एकदम। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
आफ्नो बाल बच्चा लिएर शान्ति सुरक्षा भएर हामी आफ्नो घरमा गरी
बसौँ, आफ्नै आफ्नै
सबैको
खाउँ।
घरमा बसौँ, आफै आफै सबै गरी खाउँ।
छोराछोरी आफ्नो हाम्रो आफ्नो सबै दाजु भाइ बहिनी सबैले आनन्द होस्, देश विदेश सबै आनन्द होस्।
हस्, धेरै धेरै धन्यवाद है। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला, जति सक्दो सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउँदै जानेछौँ तपाईँहरूमाझ। भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। भिडियोमा लाइकको कमी नहोस्, कमेन्ट गर्नुहोला अनि जति सक्दो सेयर गर्नुहोला, किनभने उहाँहरूले हामी सबैजना नेपाली, सबैजना मानव विश्वव्यापी रहेका छरिएर रहेका मानवको लागि सबैजनालाई चाहिँ यो कोरोना भाइरस नलागोस्, कोरोना भाइरस भागोस् भनेर चाहिँ यसरी निराहार व्रत बसिराख्नु भएको छ। उहाँहरूको सम्मानको लागि पनि तपाईँहरूले यो भिडियोलाई जति सक्दो लाइक गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यति भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हस् त, धन्यवाद।